भएछ गाइस।
कसो ढिलो हिँडेको अन्त?
यस्तो छ है हालत चाहिँ, लडेर चाहिँ ए लडेर चाहिँ यस्तो छ है हालत चाहिँ, यस्तो दुख्ने गाइस, यस्तो छ है।
यहाँ त अन्त 8:30 मैले चाहिँ सोचेको थिएँ 5 किलोमिटर हिँड्नुपर्छ त्यसको लागि अलिक छिटो हिँडेको हामी र त हामी तल उयसबाट आएर रम्फू चेकपोस्टबाट आयो।
लङ्गै फाट्यो यस्तो भयो।
रम्फूमा रोक्यो होला।
फाइनली गाइस स्कुटी पनि पार्किङ गर्नु सकेँ हो। अन्त अब हामी चाहिँ बसेपछि जाँदैछु। रोड छोडेर चाहिँ 5 किलोमिटर हिँड्नुपर्छ, जानु 5 किलोमिटर, आउनु 5 किलोमिटर, 10 किलोमिटर हिँड्नुपर्छ अरे। झनै आमा गाडी झनै दुई किलोमिटर गाडीको लाइनै छ टाटो। अब चाहिँ हामी जाने बसे गाइस। बसे चाहिँ फर्स्ट टाइम आएको, अनिल भाइ चाहिँ अगाडि हिँड्दैछ हो। 2 किलोमिटर चाहिँ गाडीको लाइन नै रहेछ। आमामा कहाँदेखिको गाडीको लाइनै लाइन हो, 2 किलोमिटर गाडीको लाइनै रहेछ। अब हामी चाहिँ जाने बसेपट्टि हो। म अब बसेर हिँड्नुपर्छ, 5 किलोमिटर उकालो हिँड्नुपर्छ, अन्त ओह्रालो 5 किलोमिटर 10 किलोमिटर हिँड्नुपर्छ गाइस हो। अब हामी चाहिँ जानेछु बसेपट्टि, त्यहाँको नजारा भ्यूहरू के के छ देखाउने छु हजुरहरूलाई। गुराँस पनि फुलिरहेको छ हो, सबै नजारा भ्यू देखाउने छु। Let's see guys.
बस नै आइपुग्यो फाइनली।
वर्षे त छ त आजै छ है, यो त सुरु मात्रै हो।
बस यो चाहिँ के हो भन्दा सुरु मात्रै हो। के चाहिँ यहाँ चाहिँ दिन धुमेर हेर्नु यस्तो छ।
अब त अब हिँड्नुपर्छ त अझै।
पार्किङ गर्ने जग्गा यहाँ रहेछ। गुराँसको फुल
यहाँ रहेछ दोकानहरू है, सामानहरू के के लगिराख्नु पर्ने
दोकान हो नि
गाइस बोतलको चाहिँ रातो रातो छ नि, देख्दै गर्नुभएको चाहिँ गुराँसको ओइल हो, गुराँसको ओइल हो।
कतिवटा लाने
एक बोतलको चाहिँ 300 पर्छ गाइस हो।
कतिवटा लाने? तिन चारवटा लगाइदिनु।
साथीहरू चाहिँ मकै किन्दैछ यहाँनिर।
तिन चारवटा लैजाउँ है, यो
300 बोतल हो गुराँसको ओइल। आज दिन ढुमिरहेको छ गाइस हो, तर पनि गाइसहरूलाई म भ्यू देखाउने छु। हेर्नुहोस् न गाइस, गाइसहरूलाई म सबै डिटेलसँग नजारा भ्यू देखाउने छु।
भात चाहिँ
अघि हेर्नु नि, लडेर चाहिँ घोडा पिल्सेर
बस्ने ठाउँ पनि टक्क रहेछ यहाँ।
पेन पनि धुलो पर्यो। फाइनली गाइस पुरा भोक लाग्यो। अहिले चाहिँ म चाहिँ खाजा खाँदैछु गाइस हो। म्यागी खाँदैछु, म्यागी। त्यो म्यागी पनि सादा छ त, न प्याज टमाटर केही छैन, सादा छ वा ए म्यागी पनि।
फाइनली अब हामी चाहिँ बर्से यो गेटमा आइपुग्यो। बर्से यहाँबाट जान्छ, बर्सेको गेटमा फाइनली हामी आइपुग्यो। भर्खर जाँदैछ हामी चाहिँ, कहिले पुग्नु अझै 10 किलोमिटर छ अरे आउनु जानु, जानु मात्रै 5 किलोमिटर हिँड्दै हिँड्दै हट्टै भएछ। यहाँ गुराँस सब पछाडि
साथी चाहिँ भट्टाभट हिँड्दैछ अगाडि हो, साथीहरू हिँड्दैछ। अझै 2 किलोमिटर हिँड्नु पर्दैछ। खोइ अरूसँग घुमेर घुमेर नै आइसक्यो, हामी चाहिँ भर्खर जाँदैछौँ उकालो बस।
फाइनल गाइस, अरू साथीहरू सबै मान्छे सबै फर्किसक्यो पुगेर, हामी चाहिँ अब भर्खर उकालो जाँदैछु। कहिले पुगेर आउनु, ए सानो भइसक्यो। साथी चाहिँ पर हिँड्दैछ। चाहिँ बाटो चाहिँ यस्तो चाहिँ चिलो। अब हामी चाहिँ जाँदैछु बर्से। सबैजना फर्किसक्यो चाहिँ हामी चाहिँ भर्खर जाँदैछु उकालो। रिस लागिसक्यो, खुट्टा दुखिसक्यो। साथी चाहिँ अगाडि हिँड्दैछ।
यता चाहिँ हिँड्दै गरेको चाहिँ हाम्रो ग्रुपको साथीहरू हो गाइस।
फाइनल गाइस, अरू साथीहरू सबै मान्छे सबै फर्किसक्यो पुगेर, हामी चाहिँ अब भर्खर उकालो जाँदैछु। कहिले पुगेर आउनु, ए सानो भइसक्यो। साथी चाहिँ पर हिँड्दैछ। चाहिँ बाटो चाहिँ यस्तो चाहिँ म चाहिँ बोतल खाएको गुराँसको चाहिँ यस्तो मात्रै कि अहिले चाहिँ हल्का भएर चाहिँ यही ब्यागमा बोकेको अहिले चाहिँ यो साथी चाहिँ आउँदैछ।
गुलियो हुँदो रहेछ कि गुलियो हुँदो रहेछ।
हजुर गुलियो अलिअलि तलबाट अलिक खल्लो थियो कि मेरोबाट चाहिँ आधी बोतल किनेँ कि माथिको अलिकति मिठो रहेछ कि।
कोहीको माथि, कोहीको माथि?
हजुर
अलिक उकालो उकालो जाने।
यहाँ चाहिँ अलिक उकालो।
कोही दुईजना
ए त्यो अब चाहिँ आइपुग्यो। ऊ माथि छ गाइसहरू चाहिँ जो ल फोटो हो फर्किसकेँ। हुन्छ अलिक बिहान अलिक ढिलो हिँड्यो, त्यही कारण चाहिँ अलिक ढिलो भयो। ब्याग स्याग बोकेर जाँदैछु। यस्तो हिँड म चाहिँ जानु 5 किलोमिटर आउनु 5 किलोमिटर 10 किलोमिटर रहेछ जम्मा चाहिँ रोड छोडेर चाहिँ।
फोटो खिचिस् निशा म्यामकोमा खिचेको छौँ हामीले।
पोखरी रहेछ। कसो रहेछ अहिलेको त्यो मान्छे त के पो गर्थ्यो?
प्रडक्सनमा बसेको भ्यूहरू सबै यो गाइसहरू चाहिँ गुराँस फुलिरहेको छ। यहाँ चाहिँ गुराँस फुलिरहेको छ। होइन अलिक कस्तो मजा लागेको छ।
सेभ
ग्रहण हो के हो चाहिँ याद भएन। फुल फुलिरहेको छ यहाँ चाहिँ।
पोखरी होइन यो त,
गुराँसको फुल हो यो चाहिँ, पोखरी हो होला सायद।
पोखरी होला नि यो त।
यत्रो दिन धुमिएको छ आज चाहिँ जो भ्लग
यो कसको हो?
अब चिना म चिन्दैछ यो। हजुर गुराँस फुल्यो बनैमा भनेपछि गीत यस्तै।
गाइस पोखरी पो छ, हो त रहेछ, पोखरी पो रहेछ गाइस। दिन घुमिरहेको छन् हो, आजको मौसम दिन घुमिरहेको छ गाइस। वाउ गुराँसको फुल।
Hello guys, welcome back to my YouTube channel. So guys, आज हामी चाहिँ बसे आइरहेको छु है, बसेको सबै भ्यू देखाउने छु साथीहरूसँग। आज चाहिँ धेरै दिनको बादमा आइरहेको छु, यो आज फर्स्ट टाइम हो बसिरहेको चाहिँ। यस्तो हिँड्नै पर्छ भनेर सोचेको पनि थिएन गाइस, तर एक्सर्साइज पनि भयो। यस्तो बाटो रहेछ बसेको, यस्तो दिन धुमिरहेको छ, कस्तो दिन धुम्यो। अलिक घाम लागेको छ भएछ, अहिले चाहिँ पानी पऱ्यो, पानी चाहिँ परेको छैन, परेको छैन। साथी चाहिँ अगाडि मेरो ग्रुपको साथी ग्रुपमा आएको। यसो हिँडेर म चिन्दैछु। आजको कन्टेन्ट राम्रोसँग देखाइसक्नु पाएको छैन हजुरहरूलाई, दिन चाहिँ धुमिरहेको है आज त। गुराँस फुलेको सबै ब्लगमा एनी टाइम यहाँ चाहिँ जहाँ हेऱ्यो भने गुराँस फुलेको पनि देख्छु हजुरहरू। यता नि गुराँस, उता नि गुराँस, यहाँ नि गुराँस, गुराँसको फुलै फुल यहाँ चाहिँ।
फाइनली बर्सेमा चाहिँ पर होमस्टे सबै रहेछ घरहरू हो, होमस्टे के घर हो कि याद भएन। साथी चाहिँ यतानिर सबै घुमिरहेको छन् हो, गुराँस फुलिरहेको छन् हो। वाउ गुराँस। अन्त अब हामी चाहिँ इन्जोय गरिरहेको छु वर्षेमा है। वाउ कस्तो मजाको गुराँस, वाउ रातै फुलिरहेको छ, क्या ब्युटिफुल गुराँस गाइस।
यस्तो छ भ्यूहरू चाहिँ सबै
That's how we became friends also.
बसेको भ्यू। ऊ पर दोकान पनि रहेछ, ऊ पर दोकान रहेछ, खानेकुरा के के छ पर दोकान छ। ल यहाँ
Friends. मान्छे Taiwan friend. Oh, you met them. I forgot. Started eating Annapurna.
यता चाहिँ हिँड्दै गरेको चाहिँ हाम्रो ग्रुपको साथीहरू हो गाइस।
फाइनल गाइस, अरू साथीहरू सबै मान्छे सबै फर्किसक्यो पुगेर पनि हामी चाहिँ अब भर्खर उकालो जाँदैछु, कहिले पुगेर आउनु। ए सानो सानो भइसक्यो। साथी चाहिँ पर छ हिँड्दैछ, चाहिँ बाटो चाहिँ यस्तो चाहिँ। म चाहिँ बोतल खाएँ गुराँसको चाहिँ यस्तो भन्थेँ कि अहिले चाहिँ घरका भएर चाहिँ यही ब्यागमा बोकेको अहिले चाहिँ। ए साथी चाहिँ आउँदैछ
गुलियो हुँदो रहेछ कि गुलियो हुँदो रहेछ।
हजुर। गुलियोहरू अलिअलि तलबाट अलिक खल्लो थियो कि, मेरो चाहिँ आधी भलो किनेँ कि माथिको अलिकति मिठो रहेछ कि हजुर।
कोही को माथि, कुन चाहिँ माथि?
अलिक उकालो उकालो जाने।
यहाँ चाहिँ अलिक उकालो।
खोइ दुईजना।
ए त्यो अब बसेको भ्यू यसो छ। अलिकति खाजा खाएको जग्गा चाहिँ यो त ऊ चाहिँ हेलमेट लिएको फेरि। हामी चाहिँ अब जाने तल पार्किङ तल गरी। यसो छ जग्गा चाहिँ साथीहरू चाहिँ बसेको बस आउने बाटो चाहिँ तपाईँको जान्छ 5 किलोमिटर यहाँदेखि उँभो 5 किलोमिटर। त्यो साग
पर्छ।
फाइनल चाहिँ बल्ल रोड आइपुगेँ। यो रोड छोडेर चाहिँ 5 किलोमिटर चाहिँ बस जानुपर्छ फाइनल चाहिँ। अब हामी चाहिँ रिटर्न भएर जानु होला।
अन्तिम
फुलहरू यस्तो।
देखेर यताबाट यहाँ त।
कस्तो नभएको तिम्रो चाहिँ
उ त्यो माथि।